पुनः स्वागत छ यो छोटो विश्रामपछि। तपाईँहरू हेर्दै हुनुहुन्छ Call Arena presented by Hyundai र हामी दुईजना राम्री राम्री होस्टहरूको साथमा आज चाहिँ हामी हुन्छ नि अब कसरी चाहिँ राम्रो पर्सन बन्ने, कसरी चाहिँ नाइस पर्सन बन्ने भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेका थियौँ and qualities of nice person के के हो त भनेर कुराकानी गरिरहेको थियौँ। सो यसमा तपाईँहरूलाई केही आफ्नो ओपिनियनहरू राख्न मन छ भने चाहिँ तपाईँहरूले कमेन्ट मार्फत आफ्नो कुराहरू राख्न सक्नुहुनेछ र त्योभन्दा बेटर त अब हुन्छ नि कलमा बोल्दाखेरि त अझ रमाइलो हुन्छ, यो माहौल नै एकदम रमाइलो हुन्छ। सो कल पनि ट्राई गर्दै गर्नुहोस्, तर टेक्निकल प्रब्लमले गर्दा चाहिँ उस कल नलाग्न पनि सक्छ किनभने एकदम इस्युज आइरहेको छ अहिले कलमा चाहिँ। सो तपाईँले ट्राई गर्दै गर्नुहोस्, कल लाग्न पनि सक्छ, लागेन भने पनि केही छैन, तपाईँहरूले कमेन्ट मार्फत पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ।
सो तिमीले चाहिँ हुन्छ नि, तिमीले अब भन्दा भन्दै मलाई एउटा पोइन्ट आइहाल्यो क्या, तिमीले राम्रो राम्रो होस्ट भन्दाखेरि मेरो मनमा चाहिँ साँच्चै हामी छौँ र भन्ने भएको थियो। तर हुन्छ नि त अब सबैजना चाहिँ हुन्छ नि आफ्नै छुट्टै विशेषता हुन्छ नि त, अब राम्रो नराम्रो भन्ने।
एन्ड मैले राम्री राम्री भन्नाले अब त्यो हुन्छ नि लुकमा मात्रै राम्री भने होइन नि त नि,
ओ
लुकमा मात्रै राम्री भने होइन, मैले जे होस् इनर ब्युटी पनि हेरेर भने हो, तिमी भित्रदेखि पनि एकदमै राम्रो छौ, त्यही भएर म पनि भित्रदेखि पनि आफ्नो तारिफ चाहिँ मैले आफै गरेको छु होइन।
thank you so much. सो म चाहिँ के भन्न खोजेको भने हुन्छ नि अरूसँग चाहिँ कम्पेयर नगर्ने कि एउटा पोइन्ट अब हुन्छ नि कसरी चाहिँ नाइस पर्सन हुन सकिन्छ भने चाहिँ अब हाम्रो बानी नै के रहेको छ भने आफ्नो जतिसुकै राम्रो भएको चाहिँ थाहा हुँदैन होइन, तर अरूको चाहिँ केही छ भने चाहिँ
ओके, एन्ड आफूले आफूलाई पनि माया गर्न सिक्नुपर्छ,
पक्कै पनि। सो अरूसँग कम्पेयर नगर्ने। अनि अघि नै भनिहालेँ अब हुन्छ नि एकदमै पोलाइट हुने।
किनभने प्राय हुन्छ नि क्रिटिसाइज गर्ने मान्छेहरू वरिपरि धेरै नै हुन्छन् एन्ड अब जति नै राम्रो गरे पनि आफूले जे होस् नराम्रो त भनिरहन्छन्, तर आफूले राम्रो गर्न चाहिँ छोड्नु भएन, होइन त?
सो त्यही नै हो। अनि अर्को धेरै नै पोइन्टहरू छ। सो हुन्छ नि अलिकति चाहिँ बी पङ्क्चुअल पनि हुने या कति चाहिँ हुन्छ नि अब एउटा टाइममा आउँछु भनिसकेपछि अब जुन टाइममा जुन काम गर्नुपर्ने हो अब हुन्छ नि यत्तिकै अब नेपाली त हो भनेर हुन्छ नि अब केही भन्यो भने पनि ढिलो भयो भने
फेरि नेपालीहरूको बानी कस्तो हुन्छ भने अब केही काम हुन लागेको छ, अब केही कुनै एउटा पार्टिकुलर टाइम दिएको हुन्छ होइन, यो टाइममा चाहिँ भेटौँ न त, यो टाइममा चाहिँ अब जे होस् गेट टुगेदर गरौँ न त भनेर भनेको हुन्छ। अनि अब त्यसपछि चाहिँ अनि नेपाली त हो नि, नेपालीको टाइम त्यही त हो नि, 12 बजे भनेको छ भने 1 बजे, 1 बजे भनेको छ भने 2 बजे, अनि त्यो बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै अरू अरू सबै काम सकिसकेको हुन्छ, लास्टमा मान्छेको इन्ट्री भइदिरहेको हुन्छ। त्यस्तो पनि सिचुएसन प्रायः हुन्छ।
सो यो पनि रहेको छ एउटा पोइन्ट भने। अनि त्यसै गरी अर्को पोइन्ट चाहिँ हुन्छ नि माफ गर्न पनि सक्नु पऱ्यो कि हामी चाहिँ कसैले केही भनिहाल्यो भने पनि कसैले हुन्छ नि अब कसैले चित्त दुखाएको छ भने आफ्नो काम बिगारिदिएको छ भने चाहिँ अब हामी त्यसलाई नै अब के के भनेर बसिरहेको छौँ नि त। अब त्यस्तो भन्दाखेरि चाहिँ अब एउटा कुरा त हुन्छ नि बडीलाई पनि अब हामी उसलाई नै अब नराम्रो भनिरहेको छौँ भने पक्कै पनि बडीले पनि त्यस्तै खालको रियाक्सन गर्छ, एउटा कुरामा घाटा लागिहाल्यो।
एन्ड त्यो आफूलाई पनि हानि भयो।
अनि अर्को कुरा चाहिँ अब हुन्छ नि अब त्यसकै बारेमा पास्टकै कुरामा अल्झिराख्ने भने त अगाडि पनि त बढ्न सकिँदैन, बरु जे भयो सो भयो। अबदेखि चाहिँ हुन्छ नि म एकदमै केयरफुल हुन्छु, म चाहिँ ट्रस्ट गर्दिनँ भने अब आफूलाई जस्तो लाग्छ त्यस्तै गर्ने अनि अगाडि बढ्ने। सो यो एउटा पनि रहेको छ। र अर्को कुरा चाहिँ त्यसै गरी हुन्छ नि अब हुन्छ नि के हो भन्दाखेरि अब बाटोहरूमा हामी हिँडिरहेको छौँ भने पनि अब कसैलाई अब हामीले स्माइल दियौँ भने उसले पनि त पक्कै पनि स्माइल ब्याक गर्छ नि त। सो पक्कै पनि अब रिसाएको पाराले नहिँड्ने कि। सो हुन्छ नि मलाई चाहिँ त्यसै त्यही लाग्छ। सो स्माइल पनि दिन सक्नुपर्छ,
हामीले प्राय अब हुन्छ नि हाम्रै साथीहरू चिनेकै साथीहरूलाई पनि कहिलेकाहीँ बाटोमा भेट्यो भने पनि अब आफूले हाँसिरहेको होइन, समटाइम्स कस्तो पनि हुन्छ भने आफूले हुन्छ नि अब आफूले बोलाउन खोज्दाखेरि आफू अब उसले आफूले स्माइल दिँदाखेरि पनि उसले त्यस्तो ब्याक गरेको चाहिँ पाइँदैन, त्यस्तो पनि सिचुएसन मैले फेस गरेको छु।
उसले ऊ बोलाउँछ कि म बोलाउने भइरहेको हुन्छ। सो आफूले दिने ऊबाट ब्याक पाएन भने पनि केही छैन, आफ्नो जस्ट स्माइल त खेर गएको छ नि त। सो केही पनि हुँदैन। र अर्को कुरा त्यसै गरी हुन्छ नि,
जे भए पनि उसलाई हेर मलाई हेरेर हाँसेँ, मैले हाँसिनँ भनेर चाहिँ खुल्दुल खुल्दुल भइरहन्छ, पछि भेट्दाखेरि अनि सम्झेर फेरि हाँस्ने हो कि बा होइन त।
र त्यसै गरी अर्को पोइन्ट चाहिँ हुन्छ नि अब थ्याङ्कफुल हुनु पऱ्यो कि अब कतिपय चाहिँ हुन्छ नि अरूले हेल्पहरू गरिरहनु भएको छ आफूलाई भने चाहिँ अब हामी चाहिँ हुन्छ नि ए उनीहरूको त यो कामै हो गर्नुपर्ने भन्ने खालको हुन्छ। सो हुन्छ
एन्ड अर्को कुरा के पनि हुन्छ भने अब कति मान्छेले हुन्छ नि कति स्ट्रगल गरिरहेका हुन्छन् एन्ड स्ट्रगल गरेर जे होस् कुनै ठाउँमा पुगेका हुन्छन्, त्यसमा पनि अब कतिले चाहिँ हुन्छ नि क्रिटिसाइज गरेर ए यो यस्ती त्यो त्यस्ती भनेर जे होस् ब्लेम गरिरहेका हुन्छन्। तर जसले चाहिँ रियल्ली होइन उसको स्ट्रगललाई बुझेको हुन्छ उसले चाहिँ जे होस् उसलाई प्रेज गर्छ, उसलाई हुन्छ नि सपोर्ट गर्छ, उसलाई कम्प्लिमेन्ट दिन्छ हुन्छ नि, त्यसले गर्दा चाहिँ त्यो नेक्स्ट पर्सनलाई चाहिँ जे होस् अझै गर्न पनि मद्दत पुग्छ।
प्रशंसा गर्नु पऱ्यो पक्कै पनि,
एन्ड जे कुराको लागि प्रशंसा, अब जे कुरा उसले गरेको छ त्यो कुरा राम्रो छ भने उसलाई हुन्छ नि त्यो कुरामा फिडब्याक र कम्प्लिमेन्ट दिने पनि एउटा यस इन्करेज गर्नु पनि एउटा हुन्छ नि क्वालिटिज नै हो राम्रो व्यक्ति हुनुको।
इन्करेज गर्नु पऱ्यो। सो हाम्रो चाहिँ अब यहाँ चाहिँ कतिपय पाइँदैन कि अब कुनै कुनै कुरा त हामीमा पनि लागु हुँदैन, बट हुन्छ नि अब साँच्चै नै अब हुन्छ नि यहाँ त अब के कुरा भइरहेको छ, तपाईँ पनि होइन हामी पनि होइन, जस्ट यहाँ चाहिँ एउटा राम्रो व्यक्तिमा हुनुपर्ने क्वालिटिजहरू चाहिँ के के हो भन्ने टपिक भएको कारणले गर्दाखेरि चाहिँ यिनी विभिन्न पोइन्टहरू निस्केको र यति हुँदाहुँदै पनि केही न केही त पोइन्ट छुटेकै हुन्छ कि अब कुनै पनि मान्छे चाहिँ हुन्छ नि पर्फेक्ट हुँदैन भन्ने जस्तो गरेर सो केही न केही पोइन्टहरू सबै मान्छेमा नहुन सक्छ, तर धेरै पोइन्ट चाहिँ कति कतिमा चाहिँ हुन पनि सक्छ। सो यिनै पोइन्ट भयो भने चाहिँ हामी एउटा असल नागरिक पनि हुन सक्छौँ, कतिजना त भइ पनि रहनु भएको छ। सो आजको टपिक यही नै रहेको छ। सो यसै बारेमा चाहिँ हजुरहरू पनि कुरा गर्न चाहनुहुन्छ हामीसँग भने कल गर्न सक्नुहुनेछ र त्यसै गरी चाहिँ टेक्स्टमै कुरा गर्छु भन्नुहुन्छ भने पनि कमेन्ट गरेर पनि हामीसँग चाहिँ आफ्नो ओपिनियन राख्न सक्नुहुनेछ। र तपाईँ चाहिँ कतिको चाहिँ हुन्छ नि हामीले अहिले भने जतिको पोइन्टहरू चाहिँ तपाईँहरूमा छ कि छैन, सो यो कुरा पनि जान्न चाहन्छौँ। सो प्लिज हामीलाई कल गर्नुहोला, त्यसै गरी हामीलाई कमेन्ट गर्नुहोला, हामी तपाईँहरूको कमेन्ट पनि पक्कै पनि रिड आउट गर्ने नै छौँ।
एन्ड योदेखि बाहेक पनि तपाईँहरूलाई अरू केही कुराहरू सेयर गर्न मन लागेको छ, आफ्नो मनको कुराहरू भन्न मन लागेको छ, कति कुराहरू गुम्सेर रहिरहेको हुन्छ मनमा, त्यो कुराहरू सेयर गर्न मन लाग्छ, तर अब आफ्नो सुनिदिने साथी पनि कोही छैन, भन्न पनि कसलाई भनौँ, कसैले सुन्दैन कसैले बुझ्दैन भन्ने लाग्छ भने पनि तपाईँहरूले हामीलाई निर्धक्क भएर सेयर गर्न सक्नुहुनेछ। हुन्छ नि, सेयरिङ is caring भन्ने गरिन्छ। सो तपाईँले जति सेयर गर्नुहुन्छ त्यति नै तपाईँ एक्सप्रेसिभ पनि हुनुहुन्छ र जति एक्सप्रेसिभ भयो त्यति आफ्नै स्वास्थ्यको लागि पनि राम्रो, आफ्नो लागि पनि राम्रो र त्यति नै हामी हुन्छ नि वरिपरि घुलमिल हुन पनि सक्छौँ यदि हामी एक्सप्रेसिभ भयौँ भने। सो सेयर गर्नुहोस् र मनको कुराहरू केही पनि मनमै गुम्साएर नराख्नुहोस्, खुल्नुहोस्, सुनाउनुहोस् कसैलाई न कसैलाई। एन्ड यदि हुन्छ नि अब तपाईँको अब रिलेसनसिपकै कुरा गर्दाखेरि अब साथीभाइमा पनि अब केही अनबन भएको छ, खटपट भएको छ अथवा कपाल हुनुहुन्छ भने पनि तपाईँहरूको रिलेसनसिपमा पनि त्यस्तो केही अब मनमुटाव आएको छ भने पनि तपाईँहरूले यहाँनिर हुन्छ नि कल गरेर आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ र यदि अब
जो रिसाएको उसलाई चाहिँ सरप्राइज दिन सक्नुहुनेछ।
सरप्राइज दिन सक्नुहुनेछ र यदि अब कल लागेन भने पनि कमेन्टमा पनि तपाईँहरूले भनेर आफ्नो नामसहित पनि अब भन्न सक्नुहुनेछ र यदि नाम छैन भने पनि तपाईँले त्यत्तिकै हुन्छ नि नामको चाहिँ स्पेस छोडिदिनुहोस् होइन। अनि त्यसपछि जे डेडिकेट गर्नुपर्ने त्यो गर्नुहोस्, हामी त्यो पनि पढेर सुनाइदिन्छौँ। सो
या र हुन्छ नि मिक एउटा कुरा चाहिँ अब कम्फोर्टेबल फिल चाहिँ किन हुँदैन त भन्दाखेरि अब कति बेला चाहिँ के लाग्न सक्छ कि अब हुन्छ नि बोल्दा बोल्दै के बोलिन्छ भन्ने कुरा हुन लाग्न सक्छ र यो चाहिँ एउटा लाइभ सो अनि यहाँ चाहिँ जे कुरा निस्किन्छ नि त्यो चाहिँ भित्रै मनदेखि नै निस्किने कुरा हुन्छ, कुनै पनि फिल्टर गरेको हुँदैन। सो नडराउनुहोस्, जे पनि भन्नुहुन्छ नि सबै कुराहरू एक्सेप्ट हुन्छ, हामी एप्रिसिएट पनि गर्छौँ, पक्कै पनि हाम्रो भ्युवर्सहरूले पनि एप्रिसिएट गर्नुहुन्छ।
एन्ड हामीले जानेको बुझेको कुराहरू पनि हामी सेयर गर्छौँ, हामी पनि भन्छौँ। सो यसमा चाहिँ अब अप्ठ्यारो मान्नुपर्ने अथवा डर मान्नुपर्ने, लजाउनु पर्ने त्यस्तो कुनै कुरै छैन। त्यस्तो सङ्कोच मानेर चाहिँ हुन्छ नि ला के हुन्छ भन्ने चाहिँ मनमा राखेर चाहिँ तपाईँहरूले नगर्दा पनि हुन्छ, एकदम निर्धक्क भएर गर्न सक्नुहुनेछ।
सो पक्कै पनि आज चाहिँ हाम्रो टपिकै रहेको छ एउटा राम्रो व्यक्तिमा असल नागरिकमा हुनुपर्ने चाहिँ क्वालिटिजहरू चाहिँ के के हो भनेर र धेरै पोइन्टहरू पनि निस्क्यो। अब त्यही अब हुन्छ नि
एन्ड हामीले नै अघिदेखि भनिरहेको छौँ, अब हाम्रो भ्युवर्सहरूको पनि त सुन्नु पऱ्यो नि त। सो भ्युवर्सहरूले पनि कमेन्ट गर्नुहुन्छ र कति बेला चाहिँ हुन्छ नि कमेन्ट पढेर उहाँहरूको कुरा चाहिँ सुनाऊ भन्ने भइरहेको छ। सो कमेन्ट ट्राई गर्दै गर्नुहोस्। अहिले भने फेरि अब पालो भएको छ अनदर म्युजिक भिडियोको। So guys don't go anywhere, will be right back.
right Back.